हस्ताक्षर अभियानमा तपाईहरुले कुनै पनि पार्टी सम्झेर गर्नु पर्दैन। कोही व्यक्तिमाथि भएको एउटा अन्याय अत्याचार हो, यो भोलि मलाई पनि पर्न सक्छ। त्यतिखेर मैले बोल्ने ठाउँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, मैले जाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टी जहिले पनि अहिले हाम्रो पार्टीमा विभिन्न कांग्रेसबाट एमालेबाट भन्ने साथीहरूबाट पनि विभिन्न मुद्दाहरू लिएर हाम्रा विभागहरूमा आएका छन्। ती साथीहरूलाई हामी फलानु पार्टीबाट आउनुभएछ भनेर हामीले कदापि भनेका छैनौँ। त्यसकारण जनता कोही पनि पार्टीको हुँदैन। हामी सकिन्छ हाम्रा कांग्रेस रूपी एमाले रूपी माओवादी रूपी दाम्लो फैला फुकाउँ, हामी पार्टीमा कुनै पनि पार्टीमा आबद्ध नभइकन बसौँ र राम्रा स्वच्छ उम्मेद्वारहरूलाई हामी सहयोग गर्ने एउटा सचेत भावनाका साथ अगाडि बढौँ। साथीहरू, यी पार्टीहरूले अब हेर्नुहोस्, आफ्नो भ्रमको पर्दालाई, आफ्नो भ्रमको पर्दाबाट, भ्रमको आँखाबाट, शङ्काको आँखाबाट हेरेर कसैको गुण त रवि लामिछानेको गुण, राष्ट्रिय स्वतन्त्र पार्टीको गुण त देख्दै देखेनन्, आफ्नो बैगुण पनि देखेनन्। र अब त्यो गुण र बैगुण देख्ने र देखाउने काम यहाँको जनताको हो, ललितपुरको हो, बागमती प्रदेशको हो, यो सातै प्रदेशको हो, सबै हामी सोझा सादा जनताहरूको हो, हामी नागरिकहरूको हो। त्यसकारण को गुण छ, को गुण बोकेर आएको छ, कसको बैगुण छ, त्यो देखाइदिएर गुण र दोषको आधारमा तपाईहरूले पक्का पनि सहयोग गर्नुहुनेछ भन्ने आशा अभिलाषाका साथ यो हस्ताक्षर अभियानमा तपाईहरूले कुनै पनि पार्टी सम्झेर गर्नु पर्दैन। कोही व्यक्तिमाथि भएको एउटा अन्याय अत्याचार हो, यो भोलि मलाई पनि पर्न सक्छ। त्यतिखेर मैले बोल्ने ठाउँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, मैले जाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टी जहिले पनि अहिले हाम्रो पार्टीमा विभिन्न कांग्रेसबाट एमालेबाट भन्ने साथीहरूबाट पनि विभिन्न मुद्दाहरू लिएर हाम्रा विभागहरूमा आएका छन्। ती साथीहरूलाई हामी फलानु पार्टीबाट आउनुभएछ भनेर हामीले कदापि भनेका छैनौँ। त्यसकारण जनता कोही पनि पार्टीको हुँदैन। हामी सकिन्छ हाम्रा कांग्रेस रूपी एमाले रूपी माओवादी रूपी दाम्लो फैला फुकाउँ, हामी पार्टीमा कुनै पनि पार्टीमा आबद्ध नभइकन बसौँ र राम्रा स्वच्छ उम्मेद्वारहरूलाई हामी सहयोग गर्ने एउटा सचेत भावनाका साथ अगाडि बढौँ र त्यसको लागि हामी जहिले पनि सहयोग गर्न तयारी छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश निर्माण गर्नको लागि, विकास गर्नको लागि त्यस्ता खालका नेता ल्याइरहन्छ। र अहिले व्यवस्थाका कुराहरू पनि बेला बेलामा उठेको कारणले गर्दा साथीहरू, तपाईँहरूले कहिलेकाहीँ मलाई पनि प्रश्न गर्नुहुन्थ्यो, मलाई साथीहरूले फोन गरेर पनि सोध्नुहुन्थ्यो, तपाईँहरूले राजालाई किन सहयोग नगरेको भनेर पनि भन्नुहुन्थ्यो। मैले भन्थेँ जहिले पनि, साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी नभइदिएको भए त यी कांग्रेस एमाले माओवादी भन्दा त राजा नै हुन्थ्यो होला, तर राष्ट्रिय स्वतन्त्र पार्टी यो गणतन्त्र, यो लोकतन्त्र, यो प्रजातन्त्रको रक्षाको लागि आइसकेको कारणले गर्दा यसलाई अनुभव नगरिकन अहिले हामीले अर्को कुनै वादी भनेर हामीले समर्थन गर्न सक्दैनौँ। त्यसकारण पहिला यसलाई हेरौँ, सबै मिलेर हेरौँ, सबै मिलेर समर्थन गरौँ, एकचोटि दिउँ, अर्को।